हेलो नमस्ते। अहिले भर्खरै मैले मोबाइल हेरिरहेको थिएँ। म त चिन्दैन जान्दैन, नेपालकै हो सायद भिडियो चाहिँ। देवी अधिकारी भनेर एकजना हुनुहुन्छ, अब दिदी भनौँ न बहिनी भनौँ, सायद हाम्रोको उमेरकै हुनुहुन्छ होला सायद। अब हिजो भएको न अस्ति भएको त मलाई थाहा छैन, यति साह्रो मोबाइल पनि यति हेर्ने टाइम पाएन, म पनि ड्युटी गर्छु। के अरे तिनको अब हस्बेन्ड बित्नु भएको रहेछ। अहिले यो भिडियो चाहिँ हेरेर मलाई बहुत खराब लाग्यो। जो पीडाबाट उनी गुज्रिनु भएको थियो त्यो पीडाबाट म पनि एउटा समय आज 2008मा मेरो पनि हस्बेन्ड बित्नु भएको थियो। मलाई पनि सुनेर बहुतै दुःख लाग्यो। यो जन्जालबाट म पनि पार लागेकी छु। उसको दुःख गहराइले सोच्दाखेरि आफ्नो दिन याद आयो। त्यही भएर आज यो भिडियो बनाउँदैछु। तपाईँहरूले कहाँ कहाँबाट हेर्नुभएको छ भिडियो? मैले पनि अब नेपालकै हो भिडियो हुन त, मैले हेरेर मलाई बहुत खराब लाग्यो, भनेर साध्य छैन। आज उहाँलाई जो बितेको छ त्यो समयबाट म पनि पार भएको छु। मलाई यति खराब लाग्यो यो भिडियो चाहिँ हेरेर। त पनि म हुन त आसामबाट भन्दैछु, तैपनि मलाई बहुत खराब लाग्यो। त्यही भएर मैले यो भिडियो चाहिँ त्यो देवी बहिनीको लिए मैले बनाएँ। उनको आत्माले शान्ति पाउन्, सहने शक्ति दिनु। बच्चाहरू छन् होला सायद, छोराछोरी छन् होला सायद, मेरो पनि दुईवटा छोरा छन्। हाम्रो पनि उहाँ बित्नु भएको थियो 2008मा यही क्यान्सरको पीडितले हो। थाहा पाएनौँ हामीले पनि बिमार कहिलेबाट लागेको थियो। पहिला अल्सर भयो, एपेन्डिक्सको अपरेसन भएको थियो, अन्त अल्सरबाट क्यान्सरमा गयो, थाहा पाएनौँ। चाबुवा डिब्रुगढ सब देखायौँ मेडिकल। लास्ट स्टेपमा हामीले थाहा पायौँ। जुन दिन मेरो हस्बेन्डको अपरेसन भएको थियो, मेरो दाजुले लिएर जानुभएको थियो हुन त। त्यतिखेर डक्टरले भनेकै छ, डक्टर सरवन चाबुवा हस्पिटलमा ट्रिटमेन्ट भयो। जब सिजरिङ भएर निकाल्दा 3 घन्टा न 4 घन्टा अपरेसनै भयो। अनि त्यहाँबाट थाहा पाएँ। घरमा अपरेसन गरेको पछि राति घरमा आएको पछि दाजुले भन्नुभयो, ज्वाइँलाई काममा जान नदिनु, ज्वाइँले अब गर्न सक्नुहुन्न भनेर। त्यो दिन मैले थाहा पाएँ के भयो होला, यस्तो के भयो होला, म बुझ्न सकिनँ। दाजुहरूले सबैलाई थाहा थियो, किन्तु मलाई भन्नुभएको थिएन। मेरो पनि कम्ती उमेरमै बिहा भएको थियो। जब उहाँ बित्नुभएको थियो मेरो उमेर त्यतिखेर 24 साल हुँदै थियो र मेरो सानो छोरा 7 सालको थियो, ठुलो छोरा 10 वर्षको। बहुत कष्ट गरेर मैले पनि यो जीवन पार गरेको हो, घर घरमा काम गरेर। अहिले पनि म ड्युटी गर्छु, कसैको घरमा कुकिङ गर्छु, खाना बना।